स्टोरी छ भन्छ। नमस्कार सम्पूर्ण प्रशिक्षकज्यूहरूमा। खासमा हामीहरू आज देशमा जे परिस्थितिको सिर्जना भएको छ, यो परिस्थितिले हामीलाई अछुतो राख्ने कुरै भएन। त्यसैले आज जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीले विगत लामो समयदेखि गर्दै आएको विभिन्न प्रशिक्षणहरूलाई आज हामी यो शोकको घडीमा देश पूर्ण शोकमा डुबिराखेको अवस्थामा हामीले पनि हाम्रो कार्यलाई निरन्तर गर्न सकेनौँ र हामीले सूचना मार्फत हाम्रा सबै कक्षाहरू बन्द गरिसकेका छौँ। तथापि बन्द गरिसके तापनि हामी यो समाजको सचेतक भएको नाताले हामी हेरेर बस्न सक्ने अवस्था नरहेपछि हामी जे गर्न सक्थ्यौँ हाम्रो तर्फबाट यति बेला रातिको अथवा बेलुकाको 9 बजेर 44 मिनट गइसकेको छ। हामी सम्पूर्ण जो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीसँग आबद्ध भएका प्रशिक्षकज्यूहरू बसेर अरू केही गर्न नसके पनि यो परिवर्तनका लागि जसले आजको यो आन्दोलनमा जो जो हाम्रा सन्तानहरू छोराछोरीहरूले यति अप्रिय घटनाबाट ज्यान गुमाउनु भयो, उहाँहरूको वैकुण्ठवासको कामना, परिवारमा परेको यो एकदमै पीडामा उहाँहरूलाई सहन सक्ने शक्ति सँगसँगै जो जो छोराछोरीहरू एउटा परिवर्तनका लागि आफूलाई होम्नुभयो र अहिले पीडामा छटपटाइरहनु भएको छ, घाइते भएर विभिन्न हस्पिटलहरूमा उपचार गरिराख्नु भएको छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्नका लागि हामीहरू कम्तीमा पनि यो समाजको सुधारक सचेतक भएका नाताले हामीले स्वच्छ मनले सकारात्मक भावले उहाँहरूका स्वास्थ्य लाभको लागि सामूहिक प्रार्थनाका निम्ति यति बेला हामीहरू उपस्थित भएका छौँ। र म सम्पूर्ण प्रशिक्षकज्यूहरूसँग अनुरोध पनि गर्छु, आज हामी सबैले देशमा भएको यो विषम परिस्थितिलाई अझ पछिल्लो परिस्थिति हेर्दाखेरि झन् झन् उग्र रूप भइराखेको जस्तो पनि विभिन्न ठाउँबाट सूचनाहरू यस्तो आइराख्दाखेरि हामी हाम्रो तर्फबाट हाम्रो मातृभूमिमा अझ विशेष गरी यो जेनजी पुस्ताले जुन खालको नेतृत्व लियो, बिहानसम्ममा आफैले पनि यो नेतृत्वलाई कतै न कतै एकबद्धता जनाएको, उनीहरूलाई पनि यसमा हाम्रो पनि एकबद्धता छ भनिराख्दाखेरि बिहानसम्म एकदमै आशावादी थिएँ। तर जब पछि पछि यो घटनाहरू जब हामीले अप्रिय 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 घटनाहरू घट्दै जाँदाखेरि कतै मैले त्यो जेनजी पुस्तालाई मेन्सन गरेर एकबद्धता छ भनेर कतै मैले उनीहरूलाई यो पीडामा सामेल हुन कतै प्रोत्साहन गर्ने त्यो एउटा त्यो हत्या त्यो जे खालको घटना घट्यो त्यसको भागीदार कतै न कतै आफूलाई कस्तो नमिठो फिल भयो क्या, त्यो कुराहरूले कतै भन्ने जस्तो पनि भयो। अनि मेरो आफ्नै छोरी दिनभरि त्यसमा भइरहँदाखेरि अथवा आन्दोलनमा होमिराख्दाखेरि र मेरो मात्रै कुरा थिएन, हाम्रा साराका छोराछोरी हाम्रा मुटुका टुक्राहरू त्यसरी होमिँदाखेरि दिनभरि नै यति धेरै आत्तिराखेको अवस्था थियो भने पछिल्लो यो अपडेटहरूले हामीलाई निकै निकै दुखी बनाएको छ। तथापि यो दुःखमा पनि हामीले केही न केही सोच बनाएर हामी आफूलाई बलियो बनाउँदै ती परिवारको लागि धैर्य धारण गर्न सक्ने शक्तिका निम्ति पनि हामीले सामूहिक प्रार्थना गर्नेछौँ। त्यसैले म सम्पूर्ण प्रशिक्षकज्यूहरूलाई यति बेला हामीसँग जे उपलब्ध छ हामी प्रविधि मार्फत जोडिएका छौँ र प्रविधिलाई नै हामीले हाम्रो सहारा हाम्रो सबै चिज बनाउँदै नै हामीले अनलाइन मार्फतै हाम्रो जे हुन्छ हामीले प्रविधिलाई नै उपयोग गर्दै गर्दै आइरहेका छौँ। त्यसैले हामीसँग जे उपलब्ध छ, हामीसँग अहिले टर्च लाइट छ सम्पूर्ण अथवा हाम्रो मोबाइलको ब्याक क्यामेरा छ, हामीले हाम्रै स्क्रिनमा सम्पूर्ण हाम्रा छोराछोरीहरूको स्वास्थ्य लाभको कामना गर्दै एकैछिन हामीले मौन प्रार्थना गर्नेछौँ सबैको। र हाम्रो हातमा के हुनेछ, हामीले यसलाई मोबाइलको लाइटलाई अन गर्नेछौँ र हामी एकदमै प्रार्थना मोडमा रहेर सबैजनालाई आँखा चिम्लेर अन्तर हृदयदेखि नै हामी ईश्वरसँग कामना गर्छौँ कि आज हाम्रो यो आजबाट सुरुवात भएको जुन खालको आन्दोलन छ यो परिवर्तनको आन्दोलन हो र यसमा आज जसले आफूलाई नै समर्पण गर्नुभयो ती बहादुर छोराछोरीहरूको आत्मशान्तिको कामना गर्छौँ र त्यो परिवारमा परेको यो अतुलनीय क्षतिको लागि ईश्वरले धैर्य धारण गर्न सक्ने शक्ति प्रदान गर्नुभएको होस् र जति पनि हाम्रा छोराछोरीहरू अहिले हस्पिटलको बेडमा छटपटाइरहनु भएको छ, उचित उपचार नपाएर तडपिराख्नु भएको छ र धेरैभन्दा धेरै मिसिङ भइराखेको, अहिले पनि परिवारको सम्पर्कमा नपुगेको कारणले अभिभावकहरू एकदमै आत्तिएको अवस्थामा हुनुहुन्छ। प्लिज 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 उहाँहरूलाई छिटो सम्पर्क हुने खालको वातावरण बनाउनका लागि ईश्वरले हामी सबैलाई आशिष दिनुभएको होस् भनी हामी कामना गर्छौँ जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीको तर्फबाट। सँगसँगै अब हामी 30 सेकेन्डको हामी सबैजना मौन प्रार्थना पनि गर्नेछौँ मन मनले।
धेरै धेरै धन्यवाद। यो समाज सुधारकहरूको अन्तर्हृदयदेखिको एउटा शक्तिशाली प्रार्थना हो र पक्कै पनि हाम्रो प्रार्थनामा हामी विश्वास गर्छौँ, हामी ईश्वरलाई विश्वास गर्छौँ, हामी ब्रह्माण्डलाई विश्वास गर्छौँ, युनिभर्सिटीलाई विश्वास गर्छौँ भने पक्कै पनि यो जे भइराखेको छ त्यो गलत कदमहरू कम हुनेछन्। र यसै सन्दर्भमा रहेर हाम्रो प्रशिक्षक, हामी सबैकी प्रेरणाकी स्रोत आदरणीय रजनी बाला भट्टराई म्यामले त्यो पीडालाई शब्दमा उतार्ने जमर्को गर्नुभएको छ। सो म आफूले व्यक्त गर्नुभएका भावनाहरू, आफूले गर्नुभएका भावनाहरूलाई हामी सबैमाझ प्रस्तुत गरेर राखिदिनु हुनका निम्ति पनि म प्रशिक्षक श्री रजनी बाला भट्टराई म्यामलाई हार्दिक अनुरोध गर्छु र सम्पूर्ण सर म्यामहरूलाई श्रवण गरेर त्यो शोकलाई पनि हामीले शब्द मार्फत साट्नका लागि अनुरोध गर्छु। रजनी म्याम, प्लिज। यति रजनी म्याम।
धेरै धेरै धन्यवाद कुसुम म्याडमलाई। आजको यो विषम परिस्थितिलाई हामीले सहज रूपमा लिन भने पक्कै सक्दैनौँ। यो असहज परिस्थितिलाई जहिले पनि हामीले सहजमा बदल्नका लागि हाम्रो तर्फबाट गर्न सकिने योगदानहरू भनेको कहिले शब्दमा हुन्छ, कहिले अरू नै तरिकाले पनि हामीले त्यसलाई सहज बनाउने तर्फ नै अगाडि बढ्नुपर्छ। यही सन्दर्भलाई जोड्दै भर्खरै मैले यो मिटिङ जोडिनुभन्दा केही समय अगाडि मात्रै तयार गरेको एउटा कविता छ। यसलाई शीर्षक दिन मैले भ्याइराखेको छुइनँ, शब्दहरू कोरेको छु, यसैलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। देश निर्माणका काममा अनिवार्य सरिक गराउनु पर्यो सरकार युवालाई, नत्र खेल्नेहरूले खेलिरहन्छन् यिनका भविष्यमाथि, लाचार देखाउनेछन् तिमीलाई। आफ्नै माटोमा रमाउन मन छ युवालाई, तर पाठ्य पुस्तकका सीमित पाठ घोकाउनेहरूले यिनका अन्तर्निहित प्रतिभालाई लुटेर लगे। अभिभावकहरू लताङ्क पत्रका अङ्कहरूमै अल्मलिए। न त सिप छ न त श्रम गर्ने बानी, केवल सामाजिक सञ्जाल स्क्रोल गर्नमै मस्त अनि अनलाइन गेम जित्ने नाममा आफैलाई गुमाउन पुग्दै गरेको एउटा युवा जमात, अर्को काम नपाएर आफ्नै परिवारबाट तिरस्कृत अनि धन र पुर्खाको पदबाट थोपरिएको व्यक्तित्व बेच्ने पुस्ता बनेको छ युवा भने जीवनको गहिराईमा पुग्न चाहने युवा पनि छ यो देशमा, नभएको भने होइन है सरकार। तर यति भन्छु, युवाहरूलाई निरीह बनेर कसैको बहकाउमा नलाग्नु। देश रहे हामी रहन्छौँ, आकाश र काख सधैँ प्यारो मान्नु, तर उकास्ने र बीचमा छाडेर भाग्नेहरूलाई कहिल्यै नछाड्नु। व्यक्तिगत स्वार्थमा प्रयोग हुन कहिल्यै कसैको पछि नलाग्नु। स्वाभिमान बेचेर होइन, स्वावलम्बी भएर माटोमा रङ्ग भर्नु। सरकार, युवा मन बुझिदेऊ, संस्कारी शिक्षा दिलाइदेऊ, स्वदेशको माया पढाइदेऊ, स्वदेशमै रोजगारी दिलाइदेऊ, किनकि तिमी आकाश हौ, तिमी प्रकाश हौ, अनि युवा मनको धड्कन पनि तिमी नै हौ। त्यसैले सरकार, युवाहरूलाई देश बनाउने, देश निर्माण गर्ने कार्यमा अनिवार्य सरिक गराऊ, देश निर्माण गर्ने कार्यमा अनिवार्य सरिक गराऊ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय रजनी बाला भट्टराई म्याम, जसले शब्द मार्फत सरकारलाई आह्वान सँगसँगै हाम्रा युवाहरूलाई शक्ति लगायतका असाध्यै मार्मिक कविता वाचन गरेर गइसक्नु भएको छ। यति बेला हामी देशभित्र नै छौँ, शब्द मार्फत होस् अथवा कुन जुनै पनि हिसाबले हाम्रो ऐक्यबद्धता हाम्रो सन्तानलाई रहिरहँदाखेरि पनि हामीसँग प्रवासमा रहेर फेरि आफ्नो तन, आफ्नो मन, सबै कुराहरू नेपालमै लगाइरहनुभएका आदरणीय प्रशिक्षक धनञ्जय भट्टराई सर हामीसँगै हुनुहुन्छ। यद्यपि सर हाल अमेरिकामा रहे पनि हाम्रो यस जागरण अति सक्रिय प्रशिक्षक हुनुहुन्छ। धनञ्जय सर, हामीलाई यो परेको विषम परिस्थितिमा आफ्ना भनाइहरू मार्फत नेपाल र नेपालीमा भइरहेको यो सम्पूर्ण कुराहरूलाई सरले अझ शान्तिपूर्वक होस् भन्ने कामनासँगै आफ्ना भनाइ राख्नुहुनका निम्ति म हार्दिक अनुरोध गर्छु। धनञ्जय भट्टराई sir, please.
धन्यवाद आदरणीय प्रशिक्षकज्यू। आज बोल्ने शब्दहरू छैनन्।
हामी विदेशमा भए पनि आज हाम्रो मन मुटु नेपालमा छ। म विदेशमा भए पनि मेरा छोराछोरी, मेरा भाइ बहिनीहरू नेपालमा छन्। बोल्ने शब्दहरू छैन। नेपाल सरकार निरीह छ। यो अहिले हामीले धेरै क्षेत्रबाट हामीले यहाँबाट पनि पहल गरेका छौँ। नेपाल सरकारलाई जुन खालको यो खालको कुरीतिपन, यो खालको पनले कहिले पनि डेभलप हुन सक्दैन। विश्वलाई हेर्नुपर्छ। विश्वमा आएर आज आएर सबै कार्यहरू युवाहरूले नै समेटेर लिएर गएको र यो विद्यार्थी जगत अर्थात् जेनजी जगत जुन छ, यो जगतले गरेको आन्दोलन हाम्रो पूर्ण समर्थन थियो। समर्थन रहँदा रहँदै पनि निरीह सरकारले यस्तो तवरले हाम्रा नानी बाबुहरूलाई घायल बनायो र मृतक बनायो। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली ज्ञापन गर्दछु र अब पनि निरीह सरकारले अब यसको निकास गरेन भने राम्रो परिस्थिति आउन सक्दैन र यो निरीह सरकारले सधैँ यो निरीहतापन देखाउनु हुँदैन र सम्पूर्ण अहिले उठाइएका आवाजहरूलाई सुनिनुपर्छ र यो आवाज बुलन्द जसले बनाउनु भयो, जो जो शहीद हुनुभयो, उहाँहरूप्रति फेरि पनि मेरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज हामी परदेशमा रहेर पनि यहाँहरूको सामु उपस्थित हुन नसके पनि भित्र मनमुटुले हाम्रो कलम काँपिराखेको छ, मुटु काँपिराखेको छ। अहिले पनि भन्दै भन्दै भन्ने शब्दहरू नभएर म यहीँ बिदा लिन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय धनञ्जय भट्टराई सर। र आज हामी विशेष गरी जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीको नियमित भइरहने सबै कक्षाहरूलाई हामीले स्थगित गरे तापनि हामी जो जागरण एकाडेमीमा सक्रिय रहेका प्रशिक्षकहरूलाई एउटा मनको एउटा भनौँ न शान्तिका लागि भए तापनि हामीले सामूहिक प्रार्थनाका लागि जुटेका थियौँ। सबैलाई हामीले समयमा नै सूचना गर्न पाएनौँ। कति हाम्रो सामाजिक सञ्जालै पनि सक्रिय छैन र समयको हिसाबले पनि धेरै अबेर भइसकेका कारणले पनि हामी सीमित प्रशिक्षक मात्र आज जोडिन सक्यौँ। र जागरण एकाडेमीको थर्ड ब्याच इन्टर्नसिपको टिमबाट आदरणीय रजनीबाला भट्टराई म्यामले असाध्यै मिठो कविता प्रस्तुत गर्नुभयो, मार्मिक कविता प्रस्तुत गर्नुभयो, त्यसको लागि धन्यवाद। र त्यसै गरी इन्टर्नसिप थर्ड ब्याचको तर्फबाट आजको यो घटना परिघटना सबै यो शोकलाई शक्तिमा बदल्न सक्ने शक्ति सहितको आफ्नो महत्त्वपूर्ण भनाइ सम्पूर्ण थर्ड ब्याच टिमकै तर्फबाट राखिदिनु हुनका निम्ति प्रशिक्षक श्री रन्जु गौतम म्यामलाई म हार्दिक अनुरोध गर्छु। Please ma'am.
धेरै धेरै धन्यवाद म्याम। म पनि धेरै दुःखद घटनामा गएर यत्रो दिन भएको थिएन, आज चाहिँ ठ्याक्क हस्पिटलबाट आइपुगेर अनि भरे राधिका म्यामको ठ्याक्क जोइन भनेर आएको मेसेज देखेर जोइन होइहाल्न मन लाग्यो। आज क्लास पनि रहेन रहेछ, थाहा पनि पाएको थिइनँ, म त भर्खरै थाहा पाएँ। आजको देशको घटना सुन्दा त धेरै मनै जिरिङ जिरिङ भएको छ, के भनौँ के व्यक्त गरौँ भने जस्तो भित्र। भर्खर भर्खर हामीहरूलाई पनि यस्तै यस्तै घरमा परिवारमा घटेको घटना पनि थियो। अहिले देशको त्यस्तै हालत तत्कालीन सकिँदा नसकिँदै हुँदाखेरि धेरै धेरै नै धेरै पीडा भएको छ। अब देशमा केही परिवर्तन आउला कि आजको पछाडि भन्ने पनि भएको छ। दिउँसो तारा सरको पनि अलिकति मैले उहीँ हस्पिटलमै हेरेको थिएँ। अब हामी चुप लागेर बसेर पनि हुँदैन होला, यति भइसकेपछि देशलाई पनि अलिकति सरकारलाई पनि जनता छ नै, अब हामीहरू जनतासँग डराउनुपर्छ भने जस्तो पनि हुन्छ होला कि, त्यस्तै होस् भन्ने प्रार्थना गर्दै गर्दै
हस्।
When the hearts are full, words are less भने जस्तो। त्यस्तै त्यस्तै भइरहेको।
हस्, धेरै धेरै धन्यवाद।
रन्जु गौतम म्याम। बोलिएका शब्दहरूभन्दा पनि देखिएका भावनाहरू अझै मजबुत हुन्छन्। हामी बुझ्न सक्छौँ आज हामी धेरै बोल्ने अवस्थामा पनि छैनौँ र देशले र आज हामी देशवासीले जे भोगेका छौँ, जे गुमाएका छौँ, यो हाम्रो लागि असाध्यै ठुलो क्षति हुन गएको छ। तथापि हामी यो शोकको घडीमा पनि शक्ति, थोरै थोरै शक्तिलाई सङ्कलन गरेर फेरि हाम्रा छिमेकी, हाम्रा देशवासी सँगसँगै भर्खरै मात्रै थाहा पाएँ मैले, हामी सँगै जागरण एकाडेमी सँगै रहनुहुने हाम्रो सहकर्मी पनि, हाम्रो प्रशिक्षक आदरणीय गीता पाण्डे म्यामको भाइ पनि यो आन्दोलनबाट घाइते हुनुभएको भन्ने जानकारी पाउँदा अझ बढी विक्षिप्त भएकी छु र उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र म्यामलाई लगायत परिवारलाई पनि यो शोकको घडीमा अथवा यो दुःखद घडीमा सम्हालिने र सम्झाउने सँगसँगै एउटा यो घाउ मात्रै नभएर यो आघात पनि हो, यो आघातबाट उहाँलाई छिट्टै बाहिर निस्किन सक्नुभएको होस् भनेर हामी त्यो परिवारको लागि पनि कामना गर्छौँ। र जसरी सन्तान बिना बुबा आमा अपुरो हुन्छन्, त्यस्तै जस्तो फेरि बुबा आमाको छत्र छाया बिनाको सन्तानको जीवन पनि अँध्यारो हुन्छ। हामीले दिउँसो नै अथवा अलि पहिला नै प्लान गरेर यी कुरा गर्न नपाए तापनि एउटा छोटो सूचनाकै भरमा आज कक्षा नभइरहँदाखेरि पनि स्पेसल नोटिस नभइकन पनि फेरि हामीलाई छत्र छाया दिनका लागि पनि सँगसँगै हामी सबैका अभिभावक मेरो श्रद्धेय बुवा, हामी सबै जागरण एकाडेमी परिवारको बुवा आदरणीय राजेश दाहाल सरको यो गरिमामय उपस्थिति भएको छ। हामी सबैको लागि अझै यो प्रेरणाको स्रोत हो र हाम्रो यसलाई कतिपय अवस्थामा भावनाले मात्रै पनि काम गर्दैन। त्यसैले हामी यति बेला भावना एकदमै विक्षिप्त परेको अवस्थामा हामीलाई यो अभिभावकत्व प्रदान गर्नलाई जोडिनु भएकोमा म धेरै धेरै आभार व्यक्त गर्दै आज हामीले जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीकै प्रतिनिधित्व गर्दै आफ्नो जागरण एकाडेमी संस्थाको तर्फबाट आज देशमा जे भइराखेको छ सोको विषयमा र सँगै शोकलाई शक्तिमा बदल्न त्यो परिवारजनमा अथवा जो जोलाई आज हामीले गुमायौँ उहाँहरूको वैकुण्ठवासको कामना सँगै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना सँगै जागरण एकाडेमीको तर्फबाट एउटा प्रार्थनाका वचनहरू राखिदिनु हुनका निम्ति श्रद्धेय राजेश दाहालज्यू, जो जागरण एकाडेमी एन्ड रिट्रिट सेन्टर प्रालीको ट्रेनिङ डाइरेक्टर तथा हामी सबैको अभिभावक हुनुहुन्छ, श्रद्धेय राजेश दाहाल सरलाई म यो स्क्रिन हस्तान्तरण गर्छु। Please sir.
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक कुसुम शाह म्याम। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। उपस्थित सम्पूर्ण साथीहरू, विशेषणको यो श्लोक दुईटा कविताको दुई लाइन वाचन गर्दै म आजको यो महत्त्वपूर्ण घडीमा केही कुरा राख्न चाहन्छु। आज घाइते हुने ती भाइ बहिनीहरू र मृत्युवरण गर्नुहुने ती शहीदहरू आपसमा झगडा गरेर ग्याङवारमा परेर त्यस्ता भएका होइनन्। देशको लागि, देशको भविष्यको लागि जुन पवित्र लक्ष्य लिएर अगाडि बढेका थिए त्यस क्रममा हुनुभएको शहीदहरू, जो जो शहीद हुनुभयो उहाँहरूका बाबाआमा साँच्चै भाग्यमान हुँदो रहेछ, यस्ता सपुत पाउनुभएको रहेछ। त्यसकारण उहाँहरू शोकमा हुनुहुन्छ भने पनि त्यो शोकको घडीमा अब उहाँले आफूलाई सम्हाल्नु होला, सम्हाल्नु हुने नै छ, किनकि यो देशमा धेरै धेरै यस्ता आन्दोलनहरू भएका छन् र मैले आफैलाई पनि यो मैले विद्यार्थी कालदेखि क्याम्पस पढ्दै गर्दा आफ्नै आँखा अगाडि आफ्नै विद्यार्थी साथी आपसमा गोली हानन गरेर मारिएको पनि आफै देखेको छु। यो घटनाहरू पनि घटेका छन्, अहिले नाम भनिराख्नु पर्दैन होला। 2038 सालको कुरा हो, धेरै पुरानो कुरा हो। अब त्यस्ता कुरा त भइरहन्छन्, हिजो अस्ति पनि भए, जहिले पनि भइरहेका हुन्छन् र यसरी झगडामा होइन, देश निर्माणको क्रममा हिँडेका यी युवाहरू र हामी, मलाई त लाग्छ कि हामी पनि भाग्यमानी रहेछौँ कि अबको यो युवा जागेर आएको छ, अब देशको भविष्य राम्रो हुन्छ। त्यसकारण घाइते हुने साथीहरूको स्वास्थ्य लाभको कामना हामीले गर्दैछौँ, स्वास्थ्य लाभ भइ पनि रहेको छ। उहाँका साथीहरू युवा पुस्ताहरू जुन जेनजी अनि अर्को के के एल अल्फा बेटा के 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 आइरहेका छ, ती सबैजना लाग्नु भएको छ र जेनेरेसन why पनि सँगै हुनुहुन्छ। म त धेरै पुरानो पुस्ताको भएँ, मैले त हिजो सरलाई सोधेको थिएँ, ए जेनजी तिमी पनि जान्छौ भोलि भनेको, जान्न मेरो जाँच छ भन्दै थियो। अनि म चाहिँ कुन पुस्ता हो नानी भनेको, तपाईँ त बुमर हो, बुमर भन्दै थिएँ। कति धेरै पुरानो रहेछु, धेरै पुरानो पो रहेछु ए भने, अहिले त अल्फा बिटा खोइ के के आइसकेको छ अरे।
हो। त ती साथीहरू, अहिलेका युगका ती युवाहरू देशका भविष्य हुन्। उहाँहरूले अब देश अझै बनाउँछन्। अब देश बिग्रला कि बिग्रला जस्तो भइरहेको थियो। म खुसी छु, उहाँहरूको रगत खेर जाँदैन। 97, 96, 98 सालतिरको पनि शहीदहरू भएका थिए, उनीहरूको रगतले देश यहाँसम्म आइपुगेको हो। 7 सालमा क्रान्ति भयो, त्यतिखेर पनि रगत धेरै बगे। त्यसपछि पनि थुप्रै थुप्रै 46 साल, 62, 63 सालमा पनि रगतहरू बगे, त्यो पनि हामीले देख्यौँ, प्रत्यक्ष देख्यौँ। त्यस कारण ती हरेक बगेका रगतले देशमा परिवर्तन ल्याएका छन् र अझै उँभो लगाएका छन् देशलाई। त्यसैले अब यो फरक पुस्ताले, फरक सोचका साथ आएको पुस्ताले हाम्रो देशलाई अझै राम्रो बनाउनेछ। त्यसैले त्यो धेरै पीडामा नबसौँ, हामीले साथीहरूलाई हौसला दिउँ, ती भाइ बहिनीहरू ठिक छ, हामी तिमीहरूका साथ छौँ भनौँ र प्रत्यक्ष आफ्नै सन्तति गुमाउने बा आमालाई पनि हामी छौँ नि, हाम्रा छोराछोरी पनि तिम्रै छोराछोरी हुन्, यिनीहरू तिम्रा मात्रै होइनन्, यी देशका छोराछोरी हुन्, तिमी साँच्चै भाग्यमान रहेछौ भनेर उहाँलाई सान्त्वना दिउँ भन्दै सम्पूर्ण ती आज दिवंगत हुने सम्पूर्ण ती युवा भाइहरूलाई उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दछु मेरो तर्फबाट र सम्पूर्ण जागरण तर्फबाट। र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद आदरणीय अभिभावक, हामी सबैका प्रेरणाको स्रोत श्रद्धेय राजेश दाहाल सर र आदरणीय उपस्थित सम्पूर्ण प्रशिक्षकज्यूहरू। आज दिनै कहिलेकाहीँ टिममा हुनुको फाइदा यही नै हो, कहिलेकाहीँ हामीले सबै कुराहरू सोच्दा सोच्दै पनि हाम्रो सामूहिक प्रार्थना अझ बलियो छ भनिराख्दाखेरि पनि आज कक्षाहरू बन्द गरिसकेपछि बसाइ पनि बस्ने कि नबस्ने साथीहरू पनि सबैजना एउटा फ्यामिली मोडमा हुनुहुन्छ होला, के गर्ने के गर्ने भनेर खासमा त मेरो सोचै पनि थिएन। अब यस्तो महत्त्वपूर्ण बसाइ यो सामूहिक प्रार्थना ऊर्जाका लागि एउटा कोअर्डिनेट गर्ने र यसलाई यो बसाइलाई यो प्रार्थनालाई सम्भव बनाउनु हुने आदरणीय प्रशिक्षक राधिका अधिकारी म्यामप्रति धेरै धेरै आभार व्यक्त गर्छु, जसको कन्सेप्टले आज हामीहरू बस्न पायौँ। एकअर्कामा एक्लै तडपिराखेका थियौँ, आफूले के फिल गरिरहेको छु भन्ने भएको थियो भने कमसेकम अब देखिसकेपछि थोरै त्यो जोनदेखि, त्यो एकदमै स्ट्रेस जोनदेखि म आफै पनि बाहिर निस्केको जस्तो फिल गरेकी छु। म्यामलाई स्पेसली thank you भन्दै आजको यो बसाइ लगायत जागरण एकाडेमीको तर्फबाट सम्पूर्णलाई एउटा गुड म्यासेज सँगसँगै आजको कार्यक्रम एउटा प्रशिक्षकहरूको बसाइको आधिकारिक बसाइलाई समापन समेत गरिदिनु हुनका निम्ति आदरणीय प्रशिक्षक राधिका अधिकारी म्यामलाई म हार्दिक अनुरोध गर्छु, प्लिज।
धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक कुसुम सहारा म्यामलाई। सम्पूर्णमा नमस्कार। खासै बोल्ने मुडमा चाहिँ म छैन। म्यामले अघि मलाई कार्यक्रम चलाउनु भन्दै गर्दा पनि म त्यो हालतमा चाहिँ थिइनँ। जब दिउँसोदेखि स्क्रोल गरिरहेको छु त्यो अर्कै खालको पीडा भइरहेछ। यस्तो परिस्थिति फेरि हामीले भोग्नु नपरोस्, देख्नु पनि नपरोस् भन्दै यो कार्यक्रम चाहिँ आज समग्र रूपमा यहीँ समापन भएको घोषणा गर्छु। नमस्कार, शुभरात्रि।
Thank you so much. Record off गर्छु त सर एकचोटि।